हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
तोइ छन्ज्या कत्निको थ्यो घर परिवार, जसोइ छाडी तै गयै मुइ भया बर्बाद। ख्याल गरन्थे मेरी बुढी मेरा खानपानको, चिन्ता माणी कति रुन्थे आफ्ना परानको। कि रोग लागि हो तसो निकोले नहुन्या, बढिरन्थ्यो तेरो पीडा सन्चोले नहुन्या। चेला बुहारी नातिनतिना भरपुर परिवार, चित्त बुझाई बस्या बुढा इसोइ भ्यो तकदिर। जसोइ छाडी तैँले गयै एक्लो मुइ रया, तोइसँग बिताया दिन सम्झी मुइ रोया। शरीर मेरो जीर्ण भयो रेखदेख को गर्द्या, नातिनतिना चेला बुहारी चोडाइ रिस गर्द्या। बुहारीका के गरौँ कुरा, कुरा मिलाइहाल्छे, कुकुरको जसो गाँस मै बुढ्यालाई दिन्छे। रात काँस्या नातिनतिना डिस्टर्ब भन्नान, ओ बाबा बुबु कब मर्द्या भणिबटी सोद्धान। कैको गरौँ भर बुढी घर बिरानो देश, कालखाइ भणी मुइले बोला तेरा रन्या देश, कालखाइ भणी मुइले बोला तेरा रन्या देश।
100 रुपियाँ मुठीको चामल, 20को मुठी नुन, मथि झान्झा हिरन हाल्दाकी 10,000को सुन, फलफुलकी कुरडी छाड, अङ्गुर छन् तिता, गाला हाडा कास लाग्या पेट होला रिता, कै खाइ कि भणौला मुइ। तेरी सलाम साउजी एक चम्चा गाई घी, 100 रुपियाँ दिउँलो सुगन्धे पै मुइ। तेरी सलाम साउजी एक चम्चा गाई घी, 100 रुपियाँ दिउँलो सुगन्धे पै मुइ। भोक लाग्या रोइग्याले खानाक नहो दानो, कमाई कम झिक खर्च खेत नहो दानो, कि पकाउने बुढी तै कि खान्या है बुढा, आँखम्ब अनेरो हुन्छ नाइ हुने उजा, कै कि गर्दो चाकरी। तेरी सलाम डाङ्डर एक सुयो लाइदे, मुइ मर्दाकी भइगई फिकिरी। तेरी सलाम डाङ्डर एक सुयो लाइदे, मुइ मर्दाकी भइगई फिकिरी। गाई दुध दिन्छ भणी गलत क्याक पढाउना, गार्जियनै बोलाइ ल्याउलो दुधो रङ बताउना, परबाज्या दुध खान्थ्या भणी डायरीमै पढ्याको, मैले पनि साँच्ची भण्ग्या दुध छैन देख्याको, कसो है तै केटो। मै पनि कन्फ्युज तै पनि कन्फ्युज, दुध रातो हुन्या भइछ कि सेतो। मै पनि कन्फ्युज तै पनि कन्फ्युज, दुध रातो हुन्या भइछ कि सेतो। हात मोबाइल पिठी ल्यापटप गोठ पछाडि चस्मा, चेला होला चेल्यौँ जसा चेलचेलाका भेषमा, कपडा इत कम होला आधा हड नाङ्गो, सिधी कुरड सोधी ग्याले जवाफ देला बाङ्गो, सुण फादरौँ कासन। 100 वर्ष पछा त इसोइ होलो, एभ्रिव्हायर टेन्सनै टेन्सन, बुढ्या बुबु बठे नाना नातिसम्म जम्मायु होलो टेन्सनै टेन्सन, एभ्रिव्हायर टेन्सनै टेन्सन।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोलिबर बस्दिया हुनाले रे 8 बजीबर 40 मिनट समयसम्मको साथ सँगसँगै बसिबर दिया भणी अनुरोध लगै छ, बिन्ती लगै छ। आजको कार्यक्रमको दार कस्याँ उगाड्या, कैको रचनाले उगाड्या, तमले अनुमान त लाहाल्या। जगत अवस्थीजीले कालखाइ भणी मुइले बोला तेरा रन्या देश शीर्षक राखबर लेखी पठाएको रचना पढ्या रे उनराई आवाजको एक डाको उनरो भाका लगै थ्यो रे तै लगै सँगसँगै बजाया। श्री दशरथ नगर प्रामि, दशरथ नगर दार्चुलामी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन्, महाकाली नगरपालिका 5 मोहती दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद जगत अवस्थीजीलाई, भौती निको रचना रे खुबै निको डाको सुणाइदिया हुनाले। हुन त यो आवाज, यो डाको हामीले पैल्ली कतिफेर सुणाइरहेथ्या। उनरो रचनासँग कभै कभै उनरो सुणाइराख्यो भने पछाडि सुन्नाकीलाई आनन्दै आउँछ। खुबै निको डाकोमी खुबै निको गाउनाहन्। बहुत बहुत धन्यवाद छ जगत अवस्थीजीलाई। कभै इसो मौका मिल्यो भने पछाडि आजि लगै और भाका लगै हमलाई सुणाइसकन्छ, तन भाकामी खुबै मिठास हुन्छ, शब्द लगै निका हुनान। अब आजि रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुरबठे एक रचना लेखिराइछ। रामपुर खलामा कालागाउँ बैतडी जरमथलो। पीडा शीर्षकमी रचना छ, पीडा हिन्दू धर्म छाडा वस्तुकी। कि लेख्या रैछ? धपाई हाली सडकमाई किलो बाँझो भयो, भोको पेट सडकमाई यो परानी गयो। छाइँ दुध धिनाली दिया मेरा रगतको, ऐँचो पैँचो तिरिहाली बेला बखतको। बाछो पियै दियो भणी सम्झना हाण्याको, किलो खित्त होइजाउ भन्थी अलिछिन साण्याको। नै त पानी नै त न्यारो नै तातो गोठको, मेरी पिठी निनौ बात तेरी तै चोटको। तेरो मुइले के बिगाड्या क्याइ हाली विपत्ति, सुक्या तनाराकी लेखा कठै तेरी मति। कै दिन्या हो तेरो बैक पिण्ड पितरको, निको नौली केइ नखाया तेरा भितरको। गोरस मतलबी रैछै छाडा रैछ धर्म, भोका पेट हाणाइ पाया धन्य मेरा कर्म। गाली दिया हाँसी झाली गालीको काम छैन, थोक्काइ दिनकी तेरी मस्ती नर्कको फाम छैन। दिनदिनैकी तेरी गाली दुध सुकायो भणी, रुइराई बसी सिरको मिर्को बाछाको मुख जोड्नी। आज मेरी यो गति भैछ गाउँघर बजारमा, परानी बाइझान लागि गल्ली कचारमा। गोबर गौत पञ्चगव्य हिन्दू धर्म शुद्धि, क्रिश्चियन भयाका है कि धन्य तेरी बुद्धि। सरकारी बजेट आयो हमरा व्यवस्थाकी, गौशाला निर्माण हुन्छ इसी अवस्थाकी। हिन्दू धर्म गौमाताकी पैसा छुटाइ लिया, पानी तन्यार गौशालाकी मिठा नारा दिया। गाईगोरु लगद लेख्दो गाउँघर बजार, कर्मचारी भत्तावाला दिनको 1000। केही पैसा भत्तामा गयो नेता किरै बाँकी, जबरजस्ती किला ठोकी कान लाइगे टाँकी। छनाइ दुःख गाईगोरुका थप दुःख कानका, अर्का दुःख राजनीतिका दुई तिहाई सानका। कान्चेरी नम्बर खोली धपाइदियो आजी, सरकारी बजेट खाइग्यो रीति गद्या माझी। कभै हम मोटर चढी झानौ चिसापानी, झुटा बोल्या ठगी खान्या नेताजीकी बानी। गया मैना ताडी लैग्या पहाडका काँठा, सडकको नाउँ राख्याको मृग हिट्या बाटा। कोइ हम बाजुरा गया, कोइ हम डोटी ग्या, कोइ फिर्ता मधेस आया, कोइ मरी लोटी ग्या। इसाई आया नेपालमा, हिन्दू हराइ गया, नेपालीलाई नेपालको छ कि छैन माया। हिन्दू धर्म गौमाताको सराप लागला, पञ्चगव्य हराइ झालो पुइ वाइन चाखला, पञ्चगव्य हराइ झालो पुइ वाइन चाखला।
पीडा हिन्दू धर्म छाडा वस्तुकी शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। देश खायो नेताले आमा रुन्छिन् बेथाले शीर्षक राखबर दिलानन्द जोशीजीको एक रचना छ, पूर्व शिक्षक, लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर कञ्चनपुर अच्याल बसाहन माल रे लेखिराइछ। बेथा ठुली नेपाल आमा इसाई जन्मनाले, अचेल हुन्छे नेपाल आमा यिनकाई सम्झनाले। माथि बठै तलसम्म नेताइ नेता छन, कभै केही नपाया जसा जनमका भोका छन्। यिन घान्या कभै नाइ हुन्, के हुन्छ विकास, आज आज भोल भणी जनता भ्या निराश। नगर विकासको जग्गा लौ हेर लुटमार, को हो यो आदेश दिने कैकी हो उद्गार। कृषि प्रधान देश भन्ना बजेट छुट्याउना, किसानलाई मल खाद कभै नपुगुन्या। नै माटो परीक्षण हुनो, नै बिउ बिजन, बिउ बिजन मलखाद भणी राख्दान भिजन। किसानले समयमा पाउनैन मलखाद, बजेट निकास गरी खाइखुइ बर्बाद। गौरवका योजना ल्याउन्या पैसानका हुन्डा, A class B class भन्ना बाणी खाना गुन्डा। घोटालाका समाचार दिनदिनका पत्रिका, बलात्कार भ्रष्टाचार अत्याचार बर्तीका। त्रिध्रुवी सरकारमा गयो बाइटबडी मामला, 4 अरबको हिनामिना पडिग्यो झमेला। आकाश बेलीको फल भ्यो 33 किलो सुना, नाइ पाइनो उडाइ लैग्यो अन्तरिक्ष लुना। अख्तियारले समाया जति थुनेर राखिदेऊ, भ्रष्टाचारी जति लै छन् सर्वस्व हरिदेऊ। बाइटबडी कतिले खायो सार्वजनिक गरिदेऊ, भ्रष्ट जति छानी छानी कटघरा हालिदेऊ। सप्प्या बाटा हिट्या गर्या नेताजी देशमा, नेपाल आमा हँसाइदिया निस्वार्थी भेषमा। के अर्ती बुढानकी मान्नु, के आफैले जान्नु, रोस्याराले सबै खोयै उइ पाछा हो खानु। बुढानको उखानै हो बैस खानु चेतेर, काचोइ बाक्रो नाइ हो खानु, खानु हो बेतेर। चिलिम चढी रैबार ल्याइझै जाँखी जो बसान, निका जति निकाइ रन्ना गट्टा जो फसान, निका जति निकाइ रन्ना गट्टा जो फसान। दिलानन्द जोशीजीको रचना थ्यो, भूतपूर्व शिक्षक, लेकम दार्चुला मैखोली धुलेडी चन्नौला जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर कञ्चनपुर अच्यालको बसाइ। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। राम रमण हंसजीले बुद्धपथ कञ्चनपुर बठे रुष्ट हौ दुष्ट नहौ शीर्षक राखिबर एक रचना लेखिराइछ। बिगाड्या सपाड्या दुयै छन धरतीमी, भुल बिसर जन अर्या असल अरतीमी। करम धर्म ठुलो यै पृथ्वीमी, निको अद्दु गट्टो अद्दु आफ्नाइ मनभरि। जै सपाड्डु उसै छाड्डु छ विधि विधान, रचनाको सूचनाको अरिहाल ध्यान। रुष्ट भई कष्ट सही त्याग तपसले, करमको मरमको समझ रसले। दुष्ट हुनु दुःख दिनु अनीति नादानी, सभ्य भव्य सहनशील खयाल खानदानी। दुनियाँमी दुःख कम सुख सर्वत्र, सुखी सबै साथ दिने दुखी अलपत्र। स्वार्थको संसार हो लालच व्यर्थ, सोचिहाल सम्झिहाल के हो परमार्थ। बुझ्या मान्स खोज्जा हान खास खसखसानो, हर्षले हर्काइलो बानो चानो चम्चमानो। बसी बसी हाँसी हाँसी हर्क हर घडी, ज्ञान हुन्या ध्यान दिन्या अधर्म छाडी। रुष्टलाई दुष्टतामी अदल बदल, न अद्दु अराउनु कभै न अर दखल। रुष्ट बरु हुन कभै दुष्ट त नहुनु, काँडा कथै बोया लगै जहर नबनु। अर्जी मेरी मर्जी ताकी बिनती बिसाया, डाइलो खट्टो लाग्या बर बर्ती जन रिसाया। माया दिनु दया दिनु दानीको दान हो, प्रेम अद्दु प्यार अद्दु आत्मज्ञान हो, प्रेम अद्दु प्यार अद्दु आत्मज्ञान हो। राम रमण हंसजीको रचना थ्यो बुद्धपथ कञ्चनपुरबठे, रुष्ट हौँ दुष्ट नहौँ शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजीलाई। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुरबठे एक रचना लेखिराइछ, भोपुर बझाङ पुर्ख्यौली घर रे लेखिराइछ, देशमा रोजगारी खुल्या हुन्थ्यो सिंगापुर, जम्मा यौगा माखा भन्काई भइग्यो झिङ्गापुर। अकालैका मृत बढ्या संस्कार टाढा टाढा, महँगी बजार भाउ इन्धन गाडी भाडा। पुरुष ठाउँमा पुरुष तानाइ, नारी ठाउँमा नारी, अचेल बोक्ता पाटका उइल नुन तेलका भारी। राजनीति लै सफा छैन, खेल छ हेराफेरी, शान्ति क्षेत्र नेपाल अझ अशान्तिले घेरी। मनौडा भावन पाइन्या नभन्या हुल हुन्या, बेला बेला देश शान्ति केही यस्तो भुल हुन्या। यैतिर सपाड्यो भन्या डुबाउन्या उइतिर, माइस अचेल अगासौणा तक्दाइन भुइँतिर। पुरुष जस्ता पुरुष नाइ, नारी जस्ता नारी, उपलब्धि नै उपाय केही सुदाई वारिपारी। गाईगोरु लै पाल्ल छाड्यो खोज्ज लाग्या हवाई, परदेशीको क्या भरौसा कैल हुन्छ अवाई। भ्रष्टाचारी खेल अर्को सीमा नाका घटाई, चिल्ला चिप्ला बातै कुडा नेता जनता पटाई। सिंगापुर भइग्यो क्याद्द चल्न लाइग्या रेल, सुशासन ग्यो काँप हराई दुशासनका खेल। बौबाद ग्यास्ट्रिक प्रेसर पिडाई रक्तचाप, गोर्खा देश विकलाले बिग्डन लाग्यो छाप। लालमोहर लै हराउन लाग्या भारुयान पाउन्ड, कैल छ घटिनु लाउनु परदेशीले राउन्ड, कैल छ घरतिर लाउनु परदेशीले राउन्ड। गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुरबठे लेखी पठाएको रचना थ्यो। भोपुर बझाङका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठे लेखिराइछ एक रचना, भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो धनीराम गिरीजीलाई कोसेली शीर्षक राखबर। बच्खा र तुलसी छाडी खोज्जा छौ चायपत्ती, वायु गोला ग्यास्ट्रिकले नाफाकी आपत्ति। नाइ सोध्यै चाहकी भणी उल्टी बदनाम, दिदीको अभोक क्याकी काका धनीराम। झकुली पुरानी मेरी नाता ठुलो ताँको, धर्मीको फुट्याको कर्म आशा मानु काँको। मौका मिल्या ढोलीपोखरा सुटुक्क आइजाउँलो, तम्री सुर्ता तोडिदिउँलो दियाको खाइजाउँलो। आजि त बज्यालै बालाई तम क्याले बुढिया, जेठा कान्छा चम्चमाना तम कस्याँ कुणिया। कि त जेठा बाबाज्यूका कान्छा महतारीका, मजिल्ला इथै न उथै हुन् हेला सारीका। धन्यवाद धनीराम काका त्यो बाडुली पुगी, रिनकारीका चेला दुखी हौस्याकी जोइ दुखी। महेश बडु रे गौरव चोख्यालजीका नाउँमा, तीनको जवाफ साइबौ सुन्नु चिलिममा। चारको जवाफ सुण पाक्याका चिउरीको, भिणा खानु खुल्ला पेल्लु भदौ बरिखाको। पाँचको जवाफ पनि पढी ललबल, कभै ढिक्की कुट्टा छौ कि खुट्टा तल तल। बाँकी जवाफ हौसियाले मिलाइदिया ट्याम्म, बलाइ मरु बाउली बाजा पैतलीमा ठ्याम्म। कि सुणाया धनी काका अचम्मको कुडा, आजभोल त तरुनालै भन्न लाग्या बुढा। स्याबास ढोलपोखरी ज्वानौ मनका कुरा खोल, रिटी घुमी आउनाइ रया चिलिमकी कोल, रिटी घुमी आउनाइ रया चिलिमकी कोल। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। धनीराम गिरीजीलाई कोसेली शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कमलापति भट्टराईजीले अमरगढी नगरपालिका 7 उग्रतारा पोखरा डडेलधुरा बठे एक रचना लेखिराइछ। सुन्दर सुदूरपश्चिम 7 नम्बर प्रदेश 9 जिल्लाको प्राकृतिक इतिहास भणबर कञ्चनपुर बठे सुरु होइबर कैलाली, डडेलधुरा, बैतडी भई सबै जिल्लालाई पुगपुगबर छाड्डीबार डोटी जिल्लामी सकिन्छ रे उपिछाडि सुन्दर सुदूरपश्चिम भणबर के और गीत छन्, लामै रचना छ, मजाले सुन्नाउ। भारत नेपाल जोडियाको कञ्चनपुर जिल्ला, 108 फिट लामो शिवमूर्तिको किल्ला। दोधारा झोलुङ्गे पुल हेरौँ हेरौँ लाग्न्या, दुई लाइन पुल महाकालीमा वारद्वार गाडी भाग्न्या। तराई छ अन्नको भण्डार सबैका पेटखी, अन्न नभई नहुन्या हो गरिब सेटखी। घोडा घोडी ताल भयाको कैलाली धनगढी, कैलाली अन्नको भण्डार राजधानी ताइँ पडी। खेलकुद स्टेडियम बन्यो कैलाली जिल्ला, भारत नेपालको बौडर गौरीफन्टा किल्ला। कति राम्री सडक छ चार लाइन बन्याको, एयरपोर्टमा घुइँचो लाग्दो आउन्या रे जान्याको। नौ जिल्लाको सेन्टर पड्यो जिल्ला डडेलधुरा, टलक्क डिठ पडी जान्छे हिमालका चुचुरा। डडेलधुराई उग्रतारा अमरगढी किल्ला, नौ जिल्लाको केन्द्रबिन्दु डडेलधुरा जिल्ला। ठकुरी राजाको देवल किल्ला अजयमेरु, अति सुन्दर ठाउँ भयाको लाग्छ हेरु हेरु। काफल किरमडी हुना ऐसेलु गुयली, पहाडको ठण्ड पानी बग्दो छ सुसेली। तराई जसो ट्युबवेल पानी आयो उग्रतारा, खान्या पानी गाउँ गाउँमै चल्याका छन् धारा। बैतडी हिमाल पड्यो सिगासका धुरा, डोटी बझाङ दाराचुला सीमा डडेलधुरा। भारत नेपालको बौडर बैतडी जिल्ला, बीचमा महाकाली बग्दी जुलाघाट किल्ला। मेलौली भगवती देवी देउता सबकी बैना, दुत्यापछि पन्यु जाँत कातिक मैसिर मैना। पञ्चेश्वर जलविद्युत राष्ट्रिय बिजुली, चाँदी जसा चमकिला हिमाल हिउँचुली। ग्वान्नी केदार निङ्लासैन मेलौली भगवती, सुन्तला मौसमी खेती फल्न्या भौतै अति। ताक्लाकोट चाइना बाउडर दाराचुला जिल्ला, भारत नेपाल चाइना बाउडर तीनै देशको किल्ला। दार्चुला चमेलिया विद्युत राष्ट्रिय योजना, यार्सा गुम्बा ताइँ पाइन्या जडीबुटी खजाना। अपि हिमाल दार्चुलाइमा चमचम चम्कन्या, भेडा उनका राडी छन दार्चुलाई बनन्या। मालिका अर्जुन देवी बाउडर रापला, प्रकृतिले अति सुन्दर जिल्ला छ दार्चुला। बझाङ जिल्ला सदरमुकाम चैनपुर रयाको, यार्सा गुम्बा जडीबुटी खजाना भयाको। साइपाल हिमालबाट मूल पानी सेती, छान्ना र थला र जुइल राउडै हुन्या खेती। त्रिपुरा सुन्दरी माई साइपाल हिमाल, बझाङ जिल्ला चाइना बाउडर रयाको नेपाल। चाइना देशको भन्सार खुल्या व्यापार निकास, सुदूरपश्चिम चम्की जान्थ्यो भइजान्थ्यो विकास। अछामको सदरमुकाम पड्यो मंगलसैन, सबैलाई रक्षा गर्या नैना देवी नैना। अछाम र बाजुराका बीचमा खप्तड, पर्यटक घुम्ने ठाउँ छ घुम्नाकी रहड। साफ्या बगर मंगलसैन भौतै राम्रो ठाउँ, मधेस पहाड जोड्याकी जिल्ला उइरामडा गाउँ।
चाँदी जस्तै टलकन्या खप्तड हिमाल, अछाम जिल्लाको सीमा तराईसम्म माल। कलकल बगिरन्छे अछाम बुढी गंगा, खप्तड हिमाल हेद्दा मनै हुन्या चंगा। बाजुराको सदरमुकाम रयाको मार्तडी, अछाम बाजुराको सीमा बीचमा खप्तडी। खप्तडी हिमाल बडिमालिका मन्दिर रयाको, भौतै निको पर्यटक ठाउँ घुम्नाकी भयाको। रिणीकोट बार्जुकोट बुढीगंगा बाजुराई, मन्दिर निको बडिमालिका झिक निको गजुरै। यार्चा गुम्बा जडीबुटी पाइनो झिक्कै छ, अछाम बाजुराका बीच खप्तड ठिक्कै छ। डोटी जिल्ला सदरमुकाम रयाको सिलगढी, राजपुरमा एयरपोर्ट छ, मन्दिर शैलेश्वरी। प्रहरीको तालिम केन्द्र, आर्मीको ब्यारेक, गाडी झान्या पुल बन्याको सेती पुल ब्यारेज। नौ जिल्लाको अड्डा गौणा थियो पहिलेको, क्षेत्रीय भई रैआयाको उइ पाछा ऐलको। वारी डोटी पारी डोटी बीच बग्दी सेती, तलकोट बन्डोरी सैन भौतै फल्ले खेती। नौवै जिल्लाका विषयमी लेखी पिछाडि छाड्डीबार थोक्काइ लेखिराइछ आजि। सुन्दर हाम्रो सुदूर पश्चिम, नौ जिल्ला भयाको, 7 नम्बर सुदूर पश्चिम नाउँ पनि रयाको। भाषा भाषी भेषभूषा एकै परम्परा, संस्कृति सबैकी रैजाउ विकृति चाहिँ हरा। डोटी अछाम बैतडी बझाङ डडेलधुरा, दार्चुला कञ्चनपुर कैलाली बाजुरा। जसोइ छ माछालाई पानी उसोइ पहाड तराई, भाषा एकै संस्कृति लै कोइ आथि पराई, भाषा एकै संस्कृति लै कोइ आथि न पराई। कमलापति भट्टराईजीले अमरगढी नगरपालिका 7 उग्रतारा पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। भट्टराई टोलमी बसेरैछन्। बहुत बहुत धन्यवाद कमलापति भट्टराईजीलाई, हुक्का चिलिमलाई भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। मलाई याद भएसम्म यो पहिलो रचना हो उनीरो, तर खुबै निको रचना बठे सुरुवात अरिराइथ्यो। बहुत बहुत धन्यवाद। आउना दिनमी लगै इसाइ इसाइ रचना तमरा मिलिरन्ना भणी हम आशामी लै हुँला, भरोसामी लगै हुँला। अब छुट्टिनै पड्डे भयो, हमकीलाई भणी छुट्याएको 35 मिनटको समय सकियो। भोल 8 बजबर 5 मिनटमी आजि भेटघाट होली। बाँकी बचेका रचना रे बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना भोलको कार्यक्रममी सुणाउला। भोल 8:05 बजेसम्मकीलाई बिदाबारी माग्या। नमस्कार।